कार्यक्रममा त्यति साह्रो गइँदैन, जान नभ्याएर कि किन नगएको कि कारण के छ?
होइन, यस्तो लाग्यो कार्यक्रममा कति जानु के दाजु, तपाईँ आफै भन्नु न। 58 59 साल मङ्सिरमा म काठमाडौँ गएको, त्योभन्दा अगाडि पनि यहाँ पूर्वाञ्चलमा गएकै हो कार्यक्रममा।
गएकै हो कार्यक्रममा।
59 सालमा काठमाडौँ गएर पनि काठमाडौँमा गएकै हो। अब यो 82 साल आइसक्यो, 59 सालभन्दा अगाडि 59 सालभन्दा पछाडि काठमाडौँ बसाइ, त्यसपछि आएर दमकको बसाइ, अनि अहिलेको कार्यक्रमको ढाँचा केही परिवर्तन भएको छैन,
त्यो भएर नगएको।
केही परिवर्तन भएको छैन। त्यो परिवर्तन नहुन्जेलसम्म त्यही पुरानै ढाँचामा गएर तपाईँका लागि गइदिने, अर्काको लागि एकछिन गइदिने आफ्नो ठाउँमा मनले चाहिँ मान्दैन।
त्यही त, त्यो परिवर्तन गर्ने जिम्मा तपाईँ हाम्रै पनि होला, कोसिस गरियो।
थियो होला, कोसिस गरियो, कोसिस मजाले गरियो। अब यदाकदा हामीले सिधा रचना वाचन भन्ने पनि थाल्यौँ होइन, ताकि त्यहाँ प्रमुख अतिथि मन्तव्य कोही नहुने, भूमिका सिधै रचनामा जाने यस्ता किसिमका लागेन।
हो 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 हो। कोही नहुने, भूमिकामा नहुने, ठ्याक्कै सिधै। त्यसले पनि पार लागेन
यो गाह्रो रहेछ।
बानी पार्न।
होइन होइन, राजनीतिमा हामीले चाहिँ यो गुट उपगुट सुनेको थियो, मजाले भोगेको थियो। साहित्यको जस्तो खतरनाक त राजनीतिमा अलिक कम हुन्छ कि जस्तो लाग्यो पछिल्लो चरणमा मलाई, गाह्रो रहेछ। त्यसकारण यो बरु नगयो, परैबाट हेरो आनन्द, गए पनि पछाडि बस्यो, सुन्यो एकछिन अनि हिँड्यो।
नजाँदा बेफाइदा भएको महसुस चाहिँ हुन्छ हुँदैन?
बेफाइदा त हुन्छ नि, किनभने
चिनजान अपडेट अलिक कम हुन्छ।
नयाँ अनुहारहरूसँग चिरपरिचित हुन पाइँदैन एक। दोस्रो कुरो नयाँ वक्ताहरू त आउँछन् होला नि त कार्यक्रममा, उहाँहरूले त पक्कै केही न केही नयाँ कुरो लिएर त्यो कुरो आफूलाई क्लिक गरेको नहुन सक्छ।
हो हो, नयाँ कुरा त ल्याउनुहुन्छ।
हो, त्यस्ता कुराहरू त बेफाइदा त भइहाल्छ। तपाईँ र म दिनदिनै भेटिनु अनि 7 दिन पछाडि भेटिनुमा फरक परिहाल्छ।
भइहाल्छ, फरक छ।